लोक तथा दोहोरी क्षेत्रमा प्रकाश सपुतको नाम सुन्न साथ दर्शकका कान ठाडा हुन्छन्। उनका गीतले प्रभाव नपारेको नेपाली दर्शक सायदै होलान्। गीत लेखन, संगीत संयोजनदेखि अभिनयसम्म उनी हरेक पाटोमा अब्बल साबित भएका छन्। गीत संगीतमा अपार सफलतापछि उनले चलचित्र क्षेत्रमा कदम राखे। चलचित्र परदेशी दुईबाट यस क्षेत्रमा प्रवेश गरेका सपुत यति बेला अर्को चलचित्र सोल्टिनी मार्फत चर्चाको शिखरमा छन्। तर यो सफलताको यात्रा सहज थिएन। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेपछि उनीमाथि आलोचनाको वर्षा भयो। गीतदेखि चलचित्रसम्म बहिष्कारको सामना गरेका सपुतलाई दर्शकको मन फेरि जित्न केही समय लाग्यो।
एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रो समयका युवाहरूले र अलिकति निराश बाआमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन चाहिँ साँच्चीकै प्रेरणादायक छ। उहाँको जीवन ग्राफलाई मात्रै हेर्ने हो भने पनि यार सामान्य हिसाबमा यार जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन, गर्न सकिँदो रहेछ त भन्ने हिसाबले चाहिँ व्यक्तिगत प्रेरणा चाहिँ उहाँबाट लिइरहेको हुन्छु म पनि र अरूलाई पनि त्यो यो पुस्तक मार्फत गतिलो उदाहरण हुन सक्छ।
अब भने प्रकाश सपुत बिस्तारै लयमा फर्किँदैछन्। गल्ती महसुस गर्दै आफ्नो कर्म क्षेत्रमा फर्किएका उनलाई दर्शकले पुनः माया दिन थालेका छन्।
लाग्यो? कस्तो लाग्यो आमा? मलाई त सोल्टिनी दामी लाग्यो। कस्तो लाग्यो? राम्रो लाग्यो। धेरै राम्रो छ है, धेरै राम्रो छ।
उनको अभिनय हरेक नयाँ नेपाली चलचित्र सोल्टिनीले अहिले दर्शकको राम्रो साथ पाइरहेको छ। कार्तिक 6 गते भाइटिकाको दिनदेखि प्रदर्शनमा आएको यस चलचित्रले नेपाली प्रेम कथालाई सामाजिक सन्देशसहित प्रस्तुत गरेको छ। ट्रेलरले संकेत गरे झैँ यो चलचित्र केवल प्रेम कथा मात्र नभएर अन्तर्जातीय प्रेमका कारण उत्पन्न हुने सामाजिक विभेद र सङ्घर्षको कथा पनि हो।
तपाईँ जीवनमा आज पश्चाताप गरिरहनु भएको छ, केपी शर्मा ओलीको प्रशंसा गर्दाखेरि तपाईँको हाइट घट्यो, तपाईँको व्यक्तित्वमा आज प्रहार भयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
शक्ति केन्द्रित हो नि मान्छु म, त्यो त सार्वजनिक रूपमा देखिएकै कुरा हो। त्यो चाहिँ
तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्नु चाहिँ गलत थियो।
गलत भयो, त्यो गलत भयो, प्रशंसा गर्नु गलत भयो भनौँ न। त्यो समयमा चाहिँ कुनै व्यक्तिलाई अथवा कुनै पनि राजनीतिक व्यक्तित्वहरूलाई हामीले प्रशंसा गर्ने, फुर्क्याउने भन्ने भन्दा पनि खबरदारी गर्ने समय हो त्यो चाहिँ।
चलचित्रमा प्रेम, परिवार र समाजबीचको संवेदनशील द्वन्द्वलाई चित्रण गरिएको छ। कथा मुख्यतः अभिनेत्री परीक्षा लिम्बूको पात्र वरिपरि केन्द्रित छ, जहाँ उनी र प्रकाश बीचको प्रेम कथाले चलचित्रलाई डोराएको छ। दुवै कलाकारको अभिनयले दर्शकको मन छोएको प्रतिक्रिया आइरहेको छ। निर्देशक अर्जुन सुवेदीले ग्रामीण यथार्थलाई पर्दामा जीवन्त उतार्न सफल भएका छन्। चलचित्रले नेपाली गाउँको जीवनशैली, संस्कृति र त्यहाँको प्रेम कथालाई सुन्दर दृश्य भाषामा प्रस्तुत गरेको छ। चलचित्रमा प्रकाश र परीक्षाको साथै विल्सन विक्रम राई, सुब्बु गुरुङ, रविन्द्र झा, प्रकाश घिमिरे, प्रेम सुब्बा, कविता आले, सुन्दर धिताल र सुजन खतिवडा लगायतका कलाकारहरूको सशक्त अभिनय देख्न सकिन्छ। Harka Sampang revolution and the team कार्यकारी निर्माता रहेको यो चलचित्र इलाम बजार, बिप्ल्याटे, कन्याम, बिर्तामोड, पत्थरी र भोजपुरका रमणीय स्थानमा छायाङ्कन गरिएको हो। चलचित्रका सङ्गीतकार प्रशान्त शिवाकोटी र हर्कुलस बस्नेत हुन्। सुसन प्रजापतिले छायाङ्कन गरेको यो चलचित्रलाई रेजिना विष्ट र संसार चौलागाईले निर्माण गरेका हुन्। सङ्गीतदेखि अभिनयसम्म दर्शकको मन जित्दै आएका प्रकाश सपुत अन्तत आफ्नो पहिचान र लोकप्रिय फर्काउन सफल भएका छन्। कला र सिर्जनाको बाटोमा उनले भोगेका आरोह अवरोह अब उनको अनुभवीको हिस्सा बनेका छन्। सोल्टिनीको सफलताले प्रकाश सपुतको व्यक्तिगत पुनरागमन मात्र होइन, एउटा शक्तिशाली सन्देश पनि दिएको छ। कलाकारको सिर्जना उसको राजनीतिक विचारभन्दा शक्तिशाली हुन्छ। अन्तत कला बोल्छ, राजनीति होइन भन्ने यथार्थलाई यस परिघटनाले पुष्टि गरेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।